नमः। श्री परमात्मने नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलवपो सुगलाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरी कथां श्रोतुपमां देव्या श्रुत्वा वेष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो स्वस्थानी माता को जय, कुमारी घाट महिमा को जय, कालिका माता को जय।
जय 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 जय।
र समादरणीय श्रद्धालु भक्तजन, पुष्प अर्पण गरेर पुष्पलाई चढाएर अब भगवानको कथामा हामी प्रारम्भ गर्ने बेलामा छौँ। आज माता जगत जननी माताको स्वस्थानी माताको षष्ठम अध्यायको कथालाई हामी प्रारम्भ गर्छौँ। प्रणाम। षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरेँ। अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतिर फर्कनुभयो। त्यसपछि के के भयो सबै विवरण खुलाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री प्रियणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो। अब अश्वमेध यज्ञ गरौँ, सरसामग्री तयारी गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाओ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्तो आज्ञा भएपछि बृहणीले सम्पूर्ण सामग्री तयारी गराइन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दश दिक्पाललाई निमन्त्रणा समेत पठाइन्।
दक्ष प्रजापतिका सबै छोरी र ज्वाइँहरू देवताहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिएर आए। सबैले भजन गाउँथे। साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी पार तरौँला, प्रभुजीको पूजा गरी पार तरौँला, साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ढकमक फुलै फुल्यो चन्दन बारीमा, ढकमक फुलै फुल्यो चन्दन बारीमा, टिपेर ल्याउन राधा सुनको थालीमा, टिपेर ल्याउन राधा सुनको थालीमा, साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। जय हो। झिलिमिली झुल्किए फुलो फुलबारी, झिलिमिली झुल्किए फुलो फुलबारी, कति राम्रो देखिएको यमुनाको पारी, कति राम्रो देखिएको यमुनाको पारी, साकेत भगवान पूजा गरौँला, साकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, प्यारे नसके भगवान शरण परौँला, आज नसके भगवान शरण परौँला, ओ नसके भगवान शरण परौँला। दक्ष प्रजापतिले सबैतिर शिष्टाचार गरी सो दिनमा अश्वमेध यज्ञको आरम्भ गरे। कस्तो यज्ञ भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले युक्त भए। जसरी मेरो परमात्मा शिवजी बस्दा शोभायमान देखिनुहुन्छ, त्यही गरी 33 कोटी देवता छोरीहरू, 33 कोटी ज्वाइँहरू, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा अनेक प्रकारका व्यक्तित्वहरू आई मणि माणिक्य रत्न नाना वस्त्र अलंकार पहिरी नाच गान गीत वाद्य गरी मङ्गलको निमित्त पूर्ण कलश सहित यज्ञ गर्दा शोभायमान देखिन्थ्यो। जय बोलो स्वस्थानी माताको जय। खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्ग जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्ग जान भनेको, भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्ग जान भनेको, भनेको। हरे हरे रामलाई अघि लामुला, ओ रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँ, रामलाई अघि लाउला, रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै लाउला, रामकै पछि मै लाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला। हे भगवान, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामकै पछि मै जाउँला, मै जाउँला। हरे। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउता गरी हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्से कि के हो, विचार गरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। उता कैलाशमा भने महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे परम प्यारी प्रिय, आज हामी दुईजना रमाइलो गरौँ। सतीदेवीले हवस भनी पासा ल्याउनु भयो र दुवैजनाले जुवा खेल्न लाग्नुभयो। यहाँ भगवान शिवजी र पार्वतीले जुवा खेले भन्दा नकारात्मक अर्थ दिनु हुँदैन। भगवानहरूका यी लीलाहरू हुन् र नयाँ कार्य गर्नका लागि देवताहरूले भगवानहरूले मनुष्यले गर्ने जस्तो व्यवहार गर्छन्। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल र डम्बरू थापिदिनुभयो। माता सतीदेवीले त्यसलाई पनि जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि जगत जननी माता सतीदेवीले जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न आएका देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई माता सतीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्, कहाँ जान लागेका छन्, आज्ञा गरिबक्स्यो। सतीदेवीले यसो भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्राण प्यारी, तिमीलाई यसमा के उत्सुकता पर्यो? तिमीहरू त त्यस किसिमको तरिकाले हामीहरू त अहिले जुवा खेल्न लागिरहेका छौँ। आफ्नो त्यस किसिमको रमाइलो वातावरणको काम गरौँ, जोसुकै आओस् या जाओस् किन ख्याल गर्नु पर्यो। महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थापिदिनुभयो। त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, प्रभु हजुरका सबै सामानहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीले यस्तो कुरा गरेको सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, अब मेरो शरीर मात्र बाँकी भो, यो शरीरलाई नै जुवामा थाप्दछु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीले निवेदन गर्नुभयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउली? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अरू कुनै वस्तु छँदै छैन। फेरि हजुरको शरीर जुवामा खेलेर मैले जित्दै मेरो गराउनु पर्दै पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तेलको समेत राखी कन्यादान दिनुभएको थियो, त्यसै दिनदेखि हजुरको शरीर मेरो र मेरो शरीर हजुरको भइसकेको हो। हजुरको सब थोक मेरो एवं सबै थोक हजुरको हो, यसमा केही फरकै छैन। हजुरले यो जान्दा जान्दै हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अत्यन्त खुसी भएर आज्ञा भयो, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमती अरू कोही हुन सक्दैन। यति भनेर जुवा खेलेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो र आज्ञा गर्नुभयो। नखेल्नु जुवा र तास धनको नाश, जीवनको बर्बाद। नखेल्नु जुवा र तास धनको नाश, जीवनको बर्बाद। नखेल्नु जुवा र तास धनको नाश, जीवनको बर्बाद। धनको नाश, जीवनको बर्बाद। रे नखेल्नु ए जुवा र तास, गङ्गाजीको वारिपारी तारौँला तोरण। ओ नखेल्नु ओ जुवा र तास, बाँचुन्जेल सखीला आखिर छ मरण। नखेल्नु जुवा र तास धनको नाश, जीवनको बर्बाद। नखेल्नु जुवा र तास धनको नाश, जीवनको बर्बाद।
भाइ दुई दिनको खेला हो नखेल्नु जुवा र तासा, आखिरीमा पर्नु पर्ने यमराजको फेला। नखेल्नु जुवा र तासा, धनको नासा, जीवनको बर्बाद। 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 धनको नासा, जीवनको बर्बाद। धनको नासा, जीवनको बर्बाद। हेर धनको नासा, जीवनको बर्बाद। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गरेर खडा रहनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर धारण गर्ने, बाघको छाला कम्मरमा पटुकाको रूपमा बेर्ने, हात्तीको छालालाई ओढेर शरीरभरि भस्म लेपन गर्ने, ठाउँ ठाउँमा बासुकीको नाग र सर्पको गहनाले सुशोभित बनाउने, नरमुण्डका माला र गलामा दिव्य तरिकाले तिसिमको तरिकाले सर्पहरूलाई समेत सुशोभित गरी सती देवीलाई काखैमा लिने, कोटी सूर्यको जस्तो तेजले ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत पिशाचगण डाकिनी साकिनी आदि सबैलाई आफ्ना द्वारमा राखे विराजमान भइरहने यस्ता प्रभुलाई नारदजीले दर्शन गर्नुभयो। शिरमाथि शिवजीको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। मेरो शिवको गङ्गा सलल, मेरो शिवको गङ्गा सलल। त्रिशूल छ डमरू छ शिवजीको हातमा, त्रिशूल छ डमरू छ शिवजीको हातमा, बाको छाला कम्मरमा पार्वती छन् साथमा। शिवजीको शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा जलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। बगेकी छन् जटाबाट गङ्गा सलल, ओ बगेकी छन् जटाबाट गङ्गा सलल। सलबलाउँछन् गलाभरि माला नागैको, सलबलाउँछन् गलाभरि माला नागैको, अङ्गभरि खरानी छ भोले बाबाको। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा जलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र जलल, बगेकी छन् जटाबाट गङ्गा सलल। बगेकी छन् जटाबाट गङ्गा सलल, ओ बगेकी छन् जटाबाट गङ्गा सलल। हे भोला शशि शेखर, हे त्रिनेत्रधारी, हे भोला शशि शेखर, हे त्रिनेत्रधारी शरणमा ल्याऊ प्रभु पाप नष्ट पारी। हरे शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा झलल। शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा झलल। शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा झलल। शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा झलल। मेरो शिवको गङ्गा झलल, मेरो शिवको गङ्गा झलल, मेरो शिवको गङ्गा झलल, मेरो शिवको गङ्गा झलल। यस्ता महादेवलाई देखेर नारदले मनमा अति हर्षित भई बार बार चरणमा दण्डवत गर्नुभयो। यस्तो तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदजी केही भन्न नसकी खडा भइरहनुभयो। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन्नुभयो। यस पछाडि नारदजीले बिन्ती गर्नुभयो, हे प्रभु, अन्य के वर मागौँ र सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागिरहोस्। हे परब्रह्मा, म यहाँ आएको कारण हजुरसँग निवेदन गर्छु। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ चलेको छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तीन त्रिभुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व दैत्यनाग अष्टवसु दश दिक्पाल ब्रह्मा तथा विष्णु सहित सबै देवताहरू स्त्री पुरुष सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू सबै देवताहरू आफ्ना अङ्गसहित यज्ञमा बसेर खाइपी खुसियाली गरेका देखिए। यज्ञका मुख्य कर्ता हजुरलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहलता सिर्जना भयो र विस्मात भई हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुने सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रिलोक्यनाथ श्री महादेवसँग भन्नुभयो, हे जगदीश्वरी नारायणादि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा फेरि मेरा बहिनीहरू एवं दश दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुवैलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अत्यन्त विलाप गरिएकी, आँखाबाट बार बार आँसु खसाइएकी, दुःख र पीडा मानिएकी सतीदेवीले बिन्ती गरेको देख्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ त्यसैले डाकेनन्। अरू देवताहरू गए जान देऊ, तिमी र म यहाँ बसौँ, म कुनै पनि तिमीलाई कमी गर्ने छैन। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, म तिम्रो छँदैछु। त्यसको यज्ञमा गएर पाउनु के नै छ र, नगए पनि के होला र? यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सतीदेवीले आज्ञा गर्नुभयो, मेरो स्वामी हजुरबाट त्यस्तो आज्ञा भए पनि म एकपटक नारद ऋषिसँग मेरा माता पिताको घरमा भएको यज्ञमा चाँडै गई फर्केर आउनेछु। यसरी माता सतीदेवीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेव आज्ञा गर्नुहुन्छ, प्रिय, यस्तो हट नगर, आफ्नो मानमा विशेष रहेकी तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाकेका ठाउँमा गएमा अपमान हुन सक्छ।
त्यहाँ जाने काम नगर। यसो भनी शिवजीले बुझाउँदा पनि प्यारी सतीदेवीले नमानेर कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवारी गराई पठाइदिनु भयो। नारद र शिवगणको साथले आमा सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँ हरिद्वारको कनखलमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरेणीलाई बार बार नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट आँसु खसाली त्यसको मङ्गल वचनले बोल्नुभयो, हे मेरी आमा, हे मेरा बाबा, तपाईँको यज्ञमा मलाई किन निमन्त्रणा गर्नु भएन? के म हजुरकी छोरी होइन? के काम मैले हजुरको बिगारिदिएँ? मेरा स्वामीले तपाईहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल, स्त्री पुरुष सबै डाकिए, तर हामी दुई मात्र किन अटेनौँ? हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता स्वयं महादेव नभई हजुरको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिनेवाला त स्वयं महादेव नै हुनुहुन्छ, देवताका पनि देवता हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय कसरी होला? अब चाँडै श्री महादेवलाई निमन्त्रणा पठाइबक्स्यो, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल पनि मिल्ला। हे मेरो पिता शङ्कर बिना अशङ्कर गरी तपाईँले गर्नुभएको यो यज्ञको कोही अर्थ छैन, केही अर्थ छैन। के यो ब्रह्माण्डमा दुईजना शङ्कर भए कि के हो? आज्ञा गरिबक्स्यो। सतीदेवीले यो कुरा गरेको सुनेर दक्ष प्रजापतिले आज्ञा गरे, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग, स्त्री सबै पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद परायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वहरूले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता ठाउँमा त्यो घिन लाग्दो महादेव कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा लपेट्ने, हात्तीको छाला ओढी विष भाङ धतुरो खाएर राता राता आँखा पारी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुन्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच डाकिनी साकिनीहरूलाई अघि पछि गराई दिगम्बर भएर जहाँ मन लाग्यो त्यही पाउ राख्ने तेरो स्वामीको यहाँ कुनै कामै छैन। यस्ता प्रकारका तेसिमका वचन दक्ष प्रजापतिले महादेवको निन्दा गरी सतीदेवी नाम गरेकी आफ्नी पुत्रीलाई सुनाउँदा फेरि तेसिमको दक्ष आज्ञा गर्छन्, महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने, लाज पनि नमान्ने यस्ता अनेक देवकन्या, गन्धर्व कन्या, नागकन्या, फेरि तेरा बहिनी र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी देख्दैमा अशोभायुक्त दिगम्बर वेशयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तँलाई नबोलाएको। अब चिन्ता नगर, आइहालिस्। तैँले तेरो पति नभएका अवसर पारेर हे पुत्री तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी होइनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाकिन। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन् भनेर यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त तेरो अज्ञान मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा र स्थिति र संहार गर्ने पनि नारायण नै हुनुहुन्छ। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नबोलाउँदा यज्ञ कसरी अपूर्ण हुन्छ? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन, त्यस्ताले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर जगत ब्रह्म परब्रह्म परमात्मा देवादिदेव महादेव पशुपतिनाथको क्षुद्र वचनले बोलेको सुने सतीदेवीले सहन गर्न नसकी रिसले राता राता आँखा पारेर सर्पले झैँ सुस्केर हाल्दै दारा केटी त्यसको तरिकाले जुरुक्क उठ्नुभयो र जगदीश्वरी सतीदेवीले भूमिमा लात्तीले हानी यज्ञतिर त्यसको तरिकाले परिक्रमा गरेर छातीमा मुड्कीले प्रहार गरेर मेरो परमात्मा शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गरेर अन्त्य अन्त्यमा दक्षको यज्ञ कुण्डमा नै हाम फालेर आफ्नो प्राण त्यागिदिनुभयो। जय बोलो सती महारानीको जय। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरी मातामा परिणत हुनुभयो र त्यसको तरिकाले मणिद्वीपमा सवारी हुनुभयो। सारा देवताहरूले स्तुति गर्न लागे। हरि तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, है तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी हरे। हरे रातो रातो चुनरी त हरि रातै लाउँछौ सारी, रातो रातो चुनरी त हे रातै लाउँछौ सारी। हरे नन्दी भृङ्गी भूत प्रेत हरि अघि पछि पारी, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, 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 भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, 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 भवानी हरे। हरे महाकाली महालक्ष्मी हरे मा सरस्वती, महाकाली महालक्ष्मी एकैचोटि जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी हरे। शरणमा आएकालाई ए शरण दिलाइदिने, शरणमा आएकालाई शरण दिलाइदिने, दुष्ट जन र पापीलाई उद्धार गराइलिने, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी हरे। जय बोलो स्वस्थानी माताको जय। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन आउनु भएको हो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोत्सव षष्ठोऽध्याय। हरये नमः। श्री उमा महेश्वराभ्यां नमः। 6 अध्यायको कथालाई हामीले अत्यन्त भव्य तालमा भजन कीर्तनका साथमा श्रवण गरेका छौँ। ल आउनुहोस् त समादरणीय श्रद्धालु भक्तजन, अब भने हामीले धूप दीप नैवेद्य गरेर माता परमेश्वरी जगत जननी माताको स्थापन गरेको भए थालीमा, यदि गरिएको छैन दिनदिनै पाठ मात्र गर्ने गरेको छ भने अब पुस्तकमा फूल अर्पण गरेर भगवती माताको यो मङ्गलाचरण सहित अब फेरि स्तोत्र पाठ गरौँ। उपनयतु मङ्गलम वा सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तसारारदबला या शुभ्रप्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णस्तदस्तु मे। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी दिव्यै नमो नमः। जय बोलो सिद्ध गजानन भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, दुर्गा माता को जय, स्वस्थानी माता को जय, सूर्यनारायण भगवान को जय, उमा महेश्वर भगवान को जय, 108 शिवलिंग महिमा को जय, कुमारी घाट धाम महिमा को जय, कृष्णा गण्डकी माता को जय, पशुपतिनाथ भगवान को जय, लिहाकी कालिका माता को जय, गण्डकी माता को जय, मुक्तिनाथ धाम महिमा को जय, ऋणिऋखीश्वर भगवान को जय, आलम देवी माता को जय, गरौसुर माता को जय, बलाम देवी माता को जय, लिहाका श्री विश्वनाथ भगवान को जय।
जय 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 हो जय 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 हो जय जय हो जय हो जय जय जय
जय जय श्री राधे, हर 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 महादेव।
जय।
ल समादरणीय श्रद्धालु भक्तजन, हामीले 6 अध्यायको कथालाई पुरा गरेका छौँ। अब 7 अध्यायका कथालाई क्रमिक रूपमा अर्को एपिसोडमा राख्नेछौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर सम्पूर्ण भक्त महानुभावहरूलाई कथामृत पान गर्ने लाभ मिलाइदिन र हामीलाई पनि त्यस किसिमको सेयर र सब्सक्राइब कमेन्ट गरेर सुझाव सल्लाह दिइदिनु हुन निवेदन गर्दै वाणीलाई पूर्णता गर्छु। हरि ओम तत्सत नमः।